सपना फलहरू लिएर प्रस्तुत भइसकेको छु। अत्यन्तै रहस्यमय सपनाहरू छन्, यसलाई ध्यान दिएर सुन्नुहोला। सपनामा तपाईँले यदि कपास देख्नुहुन्छ भने सुख, समृद्धि, शान्ति, सम्पत्ति घरमा आउँछ भनिएको छ। भने सपनामा तपाईँले कुनै काउन्टरमा लेनदेन गरेको देख्नुहुन्छ भने यसमा पनि तपाईँलाई खुसी नै मिल्छ र लाभ मिल्नेछ, लेनदेनमा तपाईँलाई लाभ हुनेछ, व्यापारमा वृद्धि हुनेछ। भने यदि सबै सपनामा कम्बल देख्नुहुन्छ, ब्ल्याङ्केट देख्नुहुन्छ भने अवश्य पनि बिमारीबाट तपाईँलाई मुक्ति मिल्नेछ। बडप्पन एउटा ठुलो साधु सन्तहरूकोबाट तपाईँलाई लाभ मिल्नेछ। कुनै कुनै यस्ता धार्मिक व्यक्तित्वहरूबाट पनि तपाईँलाई फाइदा हुनेछ। भने कमल ककडी भनिएको छ। कमल ककडी भन्ने एउटा खाने फलफुल अथवा कमलको त्यो ककडी, कमल फुलको त्यो डन्ठी अथवा कमल फुल तपाईँले देख्नुहुन्छ भने अत्यन्तै राम्रो मानिएको छ। यसलाई सात्विक भोजनबाट तपाईँलाई आनन्द मिल्नेवाला हुन्छ। टमाटर, भिन्डी या तपाईँले लौका या टिन्डा, सीताफलहरूको फर्सी, यस्ता दरैहरू, बैगन, तरबुजो, खरबुजो, आलु, यस्ता अमरुदहरू, यस्ता फलफुलहरू तपाईँले अन्जिर, यस्ता तमाम फलहरूको तरकारीको मतलब देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई आउनेवाला जीवनमा व्यापारबाट, सब्जी व्यवसायबाट, कृषि व्यवसायबाट तपाईँलाई लाभ मिल्न सक्छ। लटरम्म फलेका टमाटरहरू, खेती अथवा हरिया खुर्सानी या कुनै पनि यस्ता सब्जी, सागसब्जीहरू, हरिया परिया सब्जीहरू देख्नुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै सपनामा राम्रो मानिएको छ। भने अब त्यस्तै गरेर सपनामा तपाईँले कालो बिरालो देख्नुहुन्छ भने सपनामा, हुन त विपनामा पनि सब बिरालोले बाटो काटेको राम्रो मानिँदैन, तर यदि विपनामा नभएर तपाईँको सपनीमा तपाईँले कालो बिरालोलाई देख्नुहुन्छ भने शुभ समाचार मिल्छ भनिएको छ। बिरालो केवल एउटा पेलो देख्नुहुन्छ भने यसलाई हानि भनेको छ। कालो बिरालो देख्नुहुन्छ भने शुभ समाचार मिल्छ भने पहेँलो प्रकारको अथवा पहेँलो पनि जस्तो खालको खैरो खैरो खालको बिरालो देख्नुहुन्छ भने सपनामा यस्तो देख्नुलाई हानि भनेको छ। भने सेतो खालको देख्नुहुन्छ भने त्यसलाई केही सम्म हल्का राम्रो मानिएको छ। तर सपनामा बिरालो देख्नु यो प्रकारले शुभ सौभाग्यशाली भनिएको छ यसमा। तर मेरो अनुपातमा भने बिरालोलाई सपनामा देख्नु नराम्रो भनिएको भन्ने बुझ्छु मैले, किनकि बिरालोमा एउटा राहु सवार हुन्छ, कसैले तपाईँलाई जादु टुनामुना लगाउन खोजेको शङ्का पनि रहन सक्छ र तपाईँको काम कार्यहरूमा बिगार्न सक्ने, कुनै दुःख कष्ट चिन्ताहरू पर्न सक्ने पनि बिरालो देखेर हुन सक्छ। र कतिपयले सपनीमा मात्र नभएर विपनीमा पनि बिराला कुकुरहरू पालेको देख्नुहुन्छ भने कुकुर बिरालो पाल्नुलाई मेरो आफ्नो निजी विचार हो को तर्फबाट त्यति खासै शुभ, त्यति राम्रो मैले मान्दिनँ, किनकि अलिकति घरमा धेरै किसिमका फोहोरहरू हुन सक्छन्, नकारात्मक ऊर्जाहरू आउँछन्, राक्षसको बास हुन्छ भनेको चाहिँ धेरै धर्मशास्त्र हेर्नुभयो भने कुकुर बिरालो पालेको राम्रो हुन्न हो। घृणा गर्नु कसैलाई पनि अधिकार छैन। हाम्रो सबै जीवजन्तुलाई समान व्यवहार, समान माया, प्रेम, दया, करुणा राख्नुपर्छ। तर उनीहरूले हामीलाई जुन